ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल श्रावण महिनाको 5 गते पूर्णिमा व्रत र 6 गते गुरु पूर्णिमाका दिन रहेका छन्। किन र कसरी लिने पूर्णिमाको व्रत, पूर्णिमाको व्रत लिनाले कस्ता फलको प्राप्ति हुन्छ, यसको रहस्य के हो, पूर्णिमाको व्रत लिनुको अर्थ के हो, व्रत लिएर हामीले के गर्न सकिन्छ, यसका लाभहरू के के छन् र समग्रमा यदि पूर्णिमाको व्रत लिँदा व्यक्तिहरूको कुण्डलीमा कुनै पनि चन्द्रमा खराब भएको खण्डमा, मनमा अनेक प्रकारका नकारात्मक चिजले वास गरेमा, कुनै समाजमा या कुनै व्यक्तिसँग आफ्ना कुरा राख्न नसकेनमा, चिसोको समस्या, डर त्रासको समस्या, घरमा आफूलाई अनेक प्रकारका रोग बिमारहरू, यी विभिन्न कष्टबाट पनि मुक्ति मिल्छ र धेरै कुराहरूमा सफलता पनि मिल्छ। लक्ष्मी साक्षात् तपाईँलाई कृपा प्रदान गर्नुहुन्छ, कुबेरदेवको कृपा प्राप्ति हुन्छ। र आज मैले यही साउन महिनाको तपाईँको चतुर्मास हिजोबाट प्रारम्भ भइसकेको छ र यही तपाईँको अत्यन्तै महत्त्वपूर्ण यो जुन पूर्णिमा व्रत तपाईँको गुरु पूर्णिमा 5 र 6 गते परेका छन् र यस महिनाको आधारितले हामीले विशेष गरेर एकै लगातार दुईटा पूर्णिमा व्रत, गुरु पूर्णिमा यसरी रहेका छन्। र मैले यो पूर्णिमाको व्रत लिनुको अर्थ के हो, यसको कथा, पूजा विधि विधान सबै लिएर उपस्थित भएको छु। भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। किन र कसरी लिने सम्पूर्ण जानकारीहरू। चन्द्र महिना आधारमा एक महिना कृष्ण पक्ष र शुक्ल पक्षको गरी दुईवटा पक्ष हुने गर्दछन्। तीमध्ये शुक्ल पक्षको अन्तिम दिन पूर्णिमा हो र अर्को कुरा पूर्णिमालाई फुल मुन एवं पूर्ण चन्द्रमा भन्ने गरिन्छ। सनातन परम्परा औँसी, अमावस्या र यसै गरी पूर्णिमा दुवै तिथिलाई महत्त्वपूर्ण दिन मान्ने गरिन्छ शास्त्रसहित। र यस समयमा पूर्णिमाको तिथिमा विभिन्न शुभ कार्यहरू, मङ्गलिक कार्यहरू र तन्त्र मन्त्र सिद्धि साधनाहरू, यसै गरी अमावस्या एवं औँसीको तिथिलाई पितृहरूका लागि विशेष गरेर मान्ने गरिन्छ। र अन्धकार पूर्ण रात्रि हुने भएका कारणले अमावस्या र पूर्णिमाको तिथिलाई रातमा पनि पूर्ण रूपमा फुल मुन आउने भएका कारणले उज्यालो र औँसीलाई पितृहरूको रात र उज्यालो रात हुने भएकाले पूर्णिमा देवताहरूको रात मान्ने प्रचलन शास्त्रसहित रहेको छ। चन्द्रमाका सोह्रैवटा कलाहरू प्रकाशित भएर रातलाई दिनको उज्यालो जस्तै झलमल्ल बनाउने दिनलाई, रातलाई नै पूर्णिमाको दिन भनिन्छ र चन्द्रमाको सबैभन्दा प्रिय तिथि यस दिन चन्द्रमाले आफ्नो पूर्ण आकार ग्रहण गर्ने गर्दछन्। र यसैगरी चन्द्रमालाई वैदिक कालदेखि नै मनको कारक, माताको कारक मान्ने गरिन्छ। प्राकृतिक हरेक क्रियाकलापमा र परिवर्तनको मानव जीवनमा प्रत्यक्ष सम्बन्ध छ र हाम्रो चन्द्रमा जुन छ सिधा मनसँग कनेक्सन छ। र यसैगरी यस्तो हुनाले त्यसैले पूर्णिमाको रात्रिकालमा जुनसुकै कठोर हृदय पनि पूर्ण रूपमा पग्लिन सक्छ भनिन्छ, रोमाञ्चित हुन पुग्छ। र वैदेशिक परम्परा र पूर्णिमाको दिन पर्व मानेर कुनै न कुनै धार्मिक कृत्य समापन गर्ने शास्त्रीय विधान समेत उल्लेख गरिएका छन् र पाइन्छ पनि। अन्त हाम्रो सनातनदेखि चलिआएको सामाजिक र सांस्कृतिक जीवनमा यदि पूर्णिमाको ठुलो महत्त्व छ र पूर्णिमाको दिन समापन गर्ने तरिका, विधि विधान, योग्य व्रत आदिहरूले यस दिन तिथिको महत्त्व र विशिष्ट उजागर गरेको देखिन्छ। र म आज तपाईँलाई विशेष अत्यन्तै महत्त्वपूर्ण कुराहरू अब जानकारी दिन उपस्थित भएको छु। यो दिन तपाईँले केही उपायहरू माता लक्ष्मीको लागि, भगवान श्री विष्णुको लागि, चन्द्रमाको लागि एक चिज अवश्य गर्नुहोला। तपाईँले तीन काम यो पूर्णिमाको दिन तपाईँले 6 गते र 5 गते लगातार यी तीन उपाय अवश्य गर्नाले तपाईँको घरमा जीवन जीवन्तर तपाईँका छोरा नाति पनातिसम्ममा धनको वृद्धि हुने, सुखको वृद्धि हुने, समृद्धि सफलताको वृद्धि हुने, दुःख नाश हुने, शत्रु नाश हुने, हरेक कुराहरूमा तपाईलाई पोजिटिभ एनर्जीहरू प्राप्त गर्न सक्नुहुन्छ। र मैले तपाईलाई अत्यन्तै महत्त्वपूर्ण विषयहरू आजको यस भिडियोबाट जानकारी गराउनेछु। यो दिन माता लक्ष्मीको कृपा र आशीर्वाद प्राप्ति गर्ने दिन हो र विशेष गरेर महालक्ष्मीको दिन पनि हो। यस दिनमा साक्षात् महालक्ष्मी धरतीमा आउनुहुन्छ भन्ने शास्त्रीय प्रमाण रहेको छ। विशेष गरेर यस दिन माता लक्ष्मीको प्रिय तिथि भएकाले यस दिन उनको आराधना, महालक्ष्मीको पूजा गर्नाले म तपाईलाई अन्तमा टिप्सहरू बताउनेछु। यो दिनमा माता लक्ष्मीको आराधना पूजा गर्नाले, उपासना गर्नाले सांसारिक ऋणहरू, अप्ठ्यारा परिस्थितिहरू, पैसा बचत नभएकोमा तपाईलाई जीवनमा अत्याधिक माता लक्ष्मीको कृपा प्राप्ति हुन्छ। एकदमै भक्ति भावसँग, श्रद्धा भावसँग महालक्ष्मीको पूजा गर्ने भक्तजनहरूका लागि लक्ष्मीको कृपा र भगवान विष्णुको कृपा साक्षात् प्राप्ति हुन्छ। कुनै पनि किसिमको दुःख र दरिद्र झेल्नु पर्दैन र उसका छोरा नाति पनातिले पनि सुख भोग गर्नेछन् र कुनै कुलका कारणले, पितृका कारणले रोकिएका कार्यहरू पनि त्यस दिनबाट बन्धनहरू खुल्छन् र कामहरू बन्छन् भनेर शास्त्रीय प्रमाण रहेको छ। र यसै गरी यस समयमा हामीले यो पूर्णिमाको दिनमा यदि भक्ति र श्रद्धा भावसँग विधिपूर्वक यदि लक्ष्मीको पूजा गरेर लक्ष्मीलाई खीरको भोग लगाउँछ, सौभाग्यको सामानहरू चढाउँछ, रातो फुलहरू चढाउँछ, कमलको फुल चढाउँछ, साथमा विष्णुको एवं गणेशको पूजा गर्ने व्यक्तित्वहरूले जीवनमा छोरा नाति पनाति सम्पूर्णले सुखभोगहरू प्राप्ति गर्छन्, दरिद्र झेल्नु पर्दैन। जीवनमा सुख, भौतिक सुखहरूको प्राप्ति हुनुका साथसाथै सुख सम्पदाको अभाव नहुने शास्त्रीयता प्रमाण रहेको छ। दोस्रो नम्बरमा शास्त्रीय उल्लेख भए अनुसार पूर्णिमाको दिन बिहान करिब तपाईले 10 बजेदेखि 10 घटिका भुक्त भएपछि पिपलको रुखमा गएर, यो दिनको लागि पिपलको रुखमा गएर माता लक्ष्मीको निवास हुन्छ भनिन्छ। यस दिनमा महालक्ष्मीको निवास हुने भएका कारणले जुन मनुष्यले यस दिन बिहान ब्रह्ममुहूर्तमा उठेर बिहानै उठी नित्य कर्म निर्वृत्त भई शुद्ध भई शुद्ध कपडा धारण गरेर, यस दिन तपाईले कालो कपडा धारण नगर्नुहोला। बिहान उठेर नित्य कर्म कार्यहरू निवृत्त भई यदि भक्ति र भावसँग तपाईले गुलियो नैवेद्यहरू जस्तै खीर, अन्य प्रसादहरू गरी मह, चिनी, दुध मिसाएको कुनै गुलियो एवं जल लिएर तपाईले अगरबत्ती समेत लिई या बाटीको धूप समेत लिई गरी सौभाग्यको सामान आदि फलफुलहरू, फुलहरू या माटाको कलश, माटाको दियो सहित गरेर पूर्णिमाको दिन 5 र 6 गतेको दिन या अन्य कुनै पनि पूर्णिमाको दिन होस्, यदि यो साउन महिनाको मात्र नभई तपाईको अन्य पूर्णिमा तिथिहरूमा यो विधि गर्नाले चाहिँ साक्षात् लक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर बताइएको छ। यो कुरालाई बुझ्नुहोला। दोस्रो नम्बरमा जुन तपाईलाई मैले भनेको छु, दोस्रो नम्बरको जुन छ उल्लेख गरेर शास्त्र प्रमाणित अनुसार बिहानको करिब 10 बजे भन्दा अगाडि या 10 घटिका भुक्त भएपछि पिपलको रुखमा माता लक्ष्मीको निवास हुने भएका कारणले जुन मानिसले उसलाई बिहानै उठेर अझ ब्रह्म मुहूर्तमा उठेर नित्य कर्म गरी निर्वृत्त भई शुद्ध कपडा धारण गरी महालक्ष्मीको नाममा गुलिया प्रसाद, खीर आदि बनाई दुधमा गाईको दुध लिएर चिनी, मह, गुलियो चिजहरू मिसाई अर्घ दिई पिपलको रुखको 7 पटक परिक्रमा गरेमा र धूपबत्ती गरी माता लक्ष्मीको नाम उच्चारण गरेमा या साथमा विष्णु एवं गणेशको विशेष गरेर नाम उच्चारण गरी आधी घण्टा ध्यान गरेमा, पूजा गरेमा आफ्ना निवासमा सधैँ माता लक्ष्मीको, आफ्नो घरमा सधैँ महालक्ष्मीको कृपा बर्सिरहनेछ भनेर बताइएको छ। प्रार्थना गर्दा उसले सदैव लक्ष्मीको कृपा प्राप्ति गर्छ। उस व्यक्तिलाई दुःख, भय र दरिद्र कहिले पनि भोग्नु पर्दैन, महालक्ष्मीको कृपा साक्षात् प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। तेस्रो नम्बरमा जो व्यक्ति प्रत्येक पूर्णिमाको तिथिको लगभग 1250 ग्राम या 1.25 किलो नटुक्रिएको सिङ्ला चामलको गेडाहरू, यो अत्यन्तै महत्त्वपूर्ण विषय छ। यदि तपाईले आफूले जीवनमा अत्यन्तै सफलता प्राप्ति गर्न चाहनुहुन्छ, हरेक चिजबाट दुःखबाट मुक्ति चाहनुहुन्छ, नबनेका कामहरू, नबनेका कार्यहरू, अधुरा रहेका कार्यहरू, आस मारिसकेका कार्यहरू यदि छन् भने यस दिनमा तपाईले यही पूर्णिमाकै तिथिमा तपाईको अब 5 र 6 गते गुरु पूर्णिमा, पूर्णिमा व्रत 5 गते र 6 गते गुरु पूर्णिमा रहेका छन्। यसै दिन या अन्य कुनै पनि महिनाको पूर्णिमा तिथिमा लगभग 1.25 किलो नटुक्रिएका नभाँचिएका चामलहरू, सिङ्गो चामल लिएर कुनै शिवलिङ्गमा गई तपाईले अञ्जुलीमा बोक्ने सक्ने जति चामल झिकेर शिवलिङ्गमा चढाउने र बाँकी चामल पुजारी या कुनै त्यहाँका साधु सन्त ब्राह्मणहरूलाई विशेष गरेर भेटीको साथ लगभग आफ्नो योग्यता अनुसार भेटी राखी यदि दान गर्ने विधान छ। यदि कसैले यदि गर्न सकेमा उस व्यक्तिलाई प्रत्येक पूर्णिमाको हरेक सोमबार या श्रावण महिनाको प्रत्येक पूर्णिमामा या साउन महिनाको सोमबार भगवान शिवको कृपा उसले यदि सोमबार गरेमा उसले साक्षात शिव, पार्वती, गणेश, कार्तिकको कृपा प्राप्ति गर्दछ र घर परिवारमा देखिएका समस्त आर्थिक दुःखहरू, कष्टहरू, परिवारको असफलताहरू यसमा चाहिँ तपाईँको प्रगति हुन्छ, सफलता मिल्छ। र कोही व्यक्ति बिरामी छ, रोगी छ, घरमा वास्तु मिलेको छैन या कुनै प्रेतबाधाबाट पीडित हुनुहुन्छ, त्यस्तो अवस्थामा पनि साक्षात लक्ष्मीको कृपा उस व्यक्तिले प्राप्त गर्दछ। भगवान भोलेनाथ, माता पार्वतीको कृपा प्राप्ति गर्छ र कार्यक्षेत्रमा उसले सफलता निश्चित रूपमा प्राप्ति गर्छ भनेर बताइएको छ। चौथो नम्बरमा पूर्णिमाको दिन शिवलिङ्गमा गई यदि कुनै पनि पूर्णिमाको तिथि साक्षात भगवान शिवसँग जोडिएको छ पूर्णिमा तिथि र चन्द्रमालाई भगवान शिवले आफ्नो जटामा धारण गर्नुभएको छ, यसकारणले पूर्णिमाकै दिन शिवलिङ्गमा गई तपाईँले मह, काँचो गाईको दुध, 108वटा बेलपत्र ओम नमः शिवाय लेखेर या शमीको पातसहित यदि चढाउनाले र 108 पटक जल अभिषेक गरेर यदि शिव भगवानको मन्त्र जप गरेमा उस व्यक्तिलाई अकाल मृत्यु, दुर्घटना, चोट पटक, भय, प्रेतबाधाहरू जस्ता र अनेक प्रकारका समस्याबाट पनि उसले मुक्ति पाउँछ र साक्षात भगवान भोलेनाथ कोही न कोही रूपमा उसलाई सहयोग गर्न उपस्थित हुनुहुन्छ भनेर बताइएको छ। त्यस्तै पूर्णिमाको दिन चनौटोमा बसेर बनाइएको खीर एवं तपाईँको श्रीखण्ड केसर मिसाएर यदि भगवान शङ्करलाई चढायो भने त्यसको घरमा जो अशान्ति, लडाइँ झगडा, पितृदोष, कुलको दोष आदि कुनै बन्धन या कुनै नराम्रो चिजहरू पनि छ भने त्यसले शान्ति प्राप्त गर्छ, अशान्ति हट्छ र त्यस दिनबाट घरमा पोजिटिभ एनर्जीहरूको छुट्टै एउटा तपाईँले अनुभव गर्न पाउनुहुनेछ भनेर भन्छ। पाँचौँ नम्बरमा टिप्समा बताइएको छ, प्रत्येक पूर्णिमाको दिन बिहान घरको मूल दैलोमा बिहानै उठेर कुनै पनि व्यक्तिले यदि जीवनमा सफलता प्रगति चाहनुहुन्छ भने प्रत्येक पूर्णिमाको दिन बिहान उठेर, प्रत्येक पूर्णिमाको दिन बिहानै उठेर घरको मूल दैलो गेटमा तपाईँको आँपको तोरण, आँपका पातहरू राखेर तोरण टाँग्यो भने र बेसारले प्रत्येक पातमा ओमकार लेखेर आमको पातमा प्रत्येकमा तपाईँले मयुरको पङ्खको डन्ठीबाट यदि ओम लेखेर तपाईँले यसरी टाङ्नुभयो भने घरभित्र प्रवेश गर्न साथ त्यस व्यक्तिलाई शुभ शकुनको एउटा अनुभूति प्राप्ति र घरमा लक्ष्मीको कृपा, भगवानको कृपा साक्षात प्राप्ति गर्छ भनेर बताइएको छ। र यसै गरी मैले छैठौँ नम्बरमा लिएको छु, दीर्घकालीन सम्बन्धमा, दाम्पत्य जीवनमा, प्रेम रिलेसनमा, कुटुम्ब परिवारमा आफ्नो विशेष गरेर विभिन्न यो रिलेसनसँग सम्बन्धित विषयहरू, छोराछोरी, बुबा आमा, दाजुभाइ, आफन्तजनहरू सम्पूर्ण क्षेत्रमा प्रेमको हिसाबले दाम्पत्य जीवन देखाउन लिएर आफन्तजनहरूप्रति पनि यदि तपाईँ दीर्घकालीन सम्बन्धमा कसैसँग शत्रुता नहोस्, मित्रता होस्, कसैले तपाईँको काममा बाधा नगरोस्, कसैले तपाईँलाई रिस, डाह, लोभ, लालच आदिको भावना नराखोस्, यसमा तपाईँ सफल हुने हो भन्ने हिसाबले यदि चाहनुहुन्छ भने पूर्णिमाको व्रत समापन गर्न तपाईँले यस दिनमा विधिपूर्वक भक्तिपूर्वक यदि पूर्णिमाको व्रत गरी भगवान श्री चन्द्रदेवलाई र भगवान भोलेनाथलाई पूर्णिमाकै दिनमा विशेष गरेर अर्घ चढाउने र लगातार आधी घन्टासम्म या सक्नुहुन्छ भने 1108 मन्त्र निरन्तर ओम सोम सोमाय नमः मन्त्रको जप गरी यस दिनमा भगवानलाई अर्घ चढाउनाले र भगवान भोलेनाथको मन्त्र जप गर्नाले पनि सदा सदा जीवनमा प्रेम बनिरहन्छ, प्रेमको बन्धन टुट्दैन भनेर बताएको छ। सातौँ नम्बरमा प्रत्येक पूर्णिमाको दिन साँझको समयमा चन्द्रमा उदाएपछि, जब जब चन्द्रमा उदाउँछन् साँझको समय पूर्णिमाको दिन, यसै दिन तपाईँले साबुदानाको खीर बनाएर त्यसमा मिश्री मिलाई महालक्ष्मीलाई यदि भक्तिपूर्वक श्रद्धा भावबाट यदि खीर चढाएमा उस व्यक्तिलाई जीवनमा सफलता अत्याधिक प्राप्ति हुन्छ। र त्यसैले प्रसादका रूपमा परिवारमा र छरछिमेकीमा पूजा सकिसकेपछि यस दिन सबै दुखी गरिब अनि कन्याहरूलाई विशेष गरेर वितरण गर्नाले महालक्ष्मीको कृपा, मा दुर्गाको कृपा विशेष रूपमा प्राप्ति हुन्छ, शास्त्रीय प्रमाण रहेको छ। र आठौँ नम्बरमा यदि कुनै पनि महिनाको कुनै पनि पूर्णिमा तिथिमा तामसिक वस्तुहरूको उपयोग गर्नु हुँदैन। यो चिज तपाईको लागि अत्यन्त हानिकारक, विष बराबरको सम्भावना बढी हुन्छ र आफन्तजनहरू बिग्रने, काम अधुरो रहने, काम नबन्ने, अनेक प्रकारका कष्टहरू, बाधाहरू, समस्याहरू, सङ्कटहरू उत्पन्न हुने शास्त्रीय विश्वास रहेको छ। त्यसकारणले तामसिक भोजनहरू यो दिनमा नगर्नु भनेर बताइन्छ। यस दिनमा कुनै जुवाजन्य क्रियाकलाप, क्यासिनो, तास क्रियाकलाप, मादक पदार्थहरू, शारीरिक सम्बन्धदेखि लिएर रिस, राहत आदि जस्ता लडाइँ झगडा विवादित विषयबाट टाढा रहनुपर्दछ। र वृद्ध अवस्था एवं स्त्रीसँगको कुनै बुबा आमाको सम्मान नगर्ने व्यक्तित्वहरूलाई पूर्णिमाको दिन निकै कष्टकर हुन्छ। र विशेष गरेर यो दिनमा कसै अशब्दहरू नबोल्ने, नरिसाउने उस व्यक्तिले साक्षात् शिवको कृपा प्राप्ति गर्दछ। र यदि तपाईँको योग्यता अनुसार कुनै वृद्ध आश्रममा गएर भोजन गराइदिँदा र उहाँहरूको आशीर्वाद लिँदा जीवनमा साक्षात् चन्द्रदेव भोलेनाथको कृपा, लक्ष्मीको कृपा पनि प्राप्ति गर्दछ। पूर्णिमाको विधि, व्रत विधिको बारेमा म तपाईँलाई विशेष रूपमा जानकारी गराउँछु। पूर्णिमाको दिन कुल देवताको प्रसन्नताका निमित्त व्रत लिनुपर्छ। आफ्ना घरका कुल जुन छन्, कुल देवता मुख्य देवता हुन् घरका, र यस कारणले गर्दा यस दिनमा व्रत लिने व्यक्तिले कुलको स्मरण गरी प्रसन्नताका निमित्त व्रत लिनुपर्छ। तर धेरैजसो चन्द्रमाका प्रसन्नताका निमित्त पूर्णिमाको व्रत लिने चलन छ। कति व्यक्तिलाई थाहै नभएका कुराहरू हुन सक्छन् र यस कारणले जब जब पूर्णिमाको व्रत लिइन्छ त्यसमा हामीले घरका कुललाई प्रसन्नता निमित्त उहाँको सङ्कल्प गरी व्रत लिने व्यक्तिले जीवनमा घरमा कुनै पनि नराम्रो बाधाहरू आउँदैन, समस्याहरू आउँदैन, अकाल घटना जस्ताबाट रक्षा हुन्छ। र यसै गरी तपाईँको लागि चन्द्रमालाई बुद्धि, सुनिद्ध, आन्तरिक रोग, मानसिक रोग, पीडा, महिलालाई निद्रा, खुसी एवं कम, तरल पदार्थ, औलो, ज्वरो, आमा, मातृशक्ति, मोती, नुन, मास्तिक र छोटो समय मुहूर्त वा 48 मिनट समय अवधि, दही, प्रेम, तपस्या, समाधानित व्यक्तित्व, रात्रिकालीनको अनुमान, मिठो गुलियो भोजन, अनुहारको आवा, राम्रो फलामको फलको आशा या माछा र अन्य जलचरी प्राणी या नयाँ रेडिमेड कपडाहरू आदिको प्रतीक रूपमा लिइने चन्द्रमाको साथमा देखिन्छ भने सोमबार कर्कट राशि, रोहिणी नक्षत्र, हस्त नक्षत्र, श्रवण नक्षत्रका स्वामी चन्द्रमा हुन् र यस दिनलाई हामीले ग्रहलाई सौम्यकारक रूपमा लिइन्छ। त्यसैले चन्द्रमाको प्रतीक फल अनुसार व्यक्तिले राज्य पद अधिकार प्राप्त गर्दछ। चन्द्रमा जसको कुण्डलीमा उच्च हुन्छन्, शुभ हुन्छन्, त्यस व्यक्तिको जीवनमा अनेक प्रकारका शुभहरू फलहरू प्राप्ति हुन्छन्, सज्जनको सङ्गत हुन्छ, मन अत्यन्तै प्रसन्न र सधैँ खुसी रहन्छ, फेसमा तपाईँको मुखमण्डलमा एउटा चमक रहिरहन्छ। मनोरञ्जनका साथसाथ मनोरञ्जनमुखी भई भावुकता प्रेमको हृदयले भरिपूर्ण रहन्छ। यस्ता व्यक्ति घरशाही खुसी र खुसियालका लागि प्रयास गरिन्छ, शत्रुमाथि विजयी हुन्छन् र मोटर, गाडी, वाहन आदिको प्रबन्ध उसलाई सुख सुविधाहरूको भोग गर्दछ। कुण्डलीमा चन्द्रमाको महादशाको समयमा वा मङ्गलको योगिनी दशा अवधि भने चन्द्रमाको उपासना र आराधना गर्नु निकै शुभ मानिन्छ। र यस्तो अवस्थामा त्यस्तै मनोविकार, डिप्रेसन, अहिष्टता जस्ता समस्याहरू भएका व्यक्तिहरूका लागि पूर्णिमाको व्रत निकै विशेष लाभदायक र फलदायक हुने गर्दछ। घरमा आर्थिक तनाव र दाम्पत्यमा कलह, झगडा र बालबालिकामा मौसमी रोग व्याधिको प्रकोप छ भने पूर्णिमाको व्रत लिएमा राम्रो हुन्छ र भविष्य पुराणमा पनि पूर्णिमा व्रत लिँदा पालन गर्नुपर्ने केही विधिका बारेमा पनि उल्लेख गरिएको छ। शास्त्रीय प्रमाणहरू विशेष रहेका छन्, यो पनि म तपाईँलाई जानकारी गराउँछु। र श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। प्राप्त ब्रह्मा मुहूर्तमा उठेर नुहाइधुवाई स्नान आदि गरी निवृत्त भई नजिकको कुनै पवित्र नदीहरूमा गएर स्नान गर्ने। यदि पवित्र नदी नजिक नभएमा तपाईँले गङ्गाजल, जौ, तिल आदि मिसाएर नदी गरे तीर्थकै फल प्राप्ति हुन्छ भनेर बताइन्छ। र ताल पोखरी गई स्नान नित्य सन्ध्यावादी गर्नुपर्दछ भनिएको छ। नभएमा मैले तपाईँलाई त्यो भने पोखरी स्नान गरेमा घरकै गङ्गाजल, गौत मिश्रित शुद्ध जलले स्नान गरे पनि तीर्थको फल प्राप्ति हुने सकिन्छ। सन्ध्यापछि पुरुष वार्तुलले आफ्नो कृत्यहरूलाई विशेष गरेर स्मरण गरी तर्पण दिनुपर्छ, अत्यन्त उचित हुन्छ। त्यसपछि पूजा कोठामा प्रवेश गरी इष्टदेवको आराधना, विशेष गरी भगवान भोले शङ्करको विशेष पूजा र आराधना गर्नुपर्दछ।
त्यसपछि दिनभरि निहार र वा केवल फलाहार मात्र गरी हामीले पूर्णिमाको दिन व्रतलाई बिताउनु पर्दछ। बेलुका प्रदोषकाल या ठुलो साँझ परेपछि आतिथ साँझबत्ती बाल्ने बेला वा घर बाहिर तुलसीको मोठ पूर्व फर्केर चन्द्रमालाई अर्घ आदि विभिन्न मन्त्रद्वारा दिनुपर्छ र पतञ्जलिले पूजाआजा गर्नुपर्छ र पूजाका लागि दही, सेतो अक्षता, सेतो फुल, सेतो नैवेद्य, बराबर मात्रामा बतासा, श्रीखण्ड, चन्दन आदि सेता पूजा सामग्री जम्मा गरी राम्रो तरिकाले पूजा गरेमा यस व्यक्तिलाई कुनै पनि भय, दुःखहरू, कष्टहरू हुँदैनन्। त्यसपछि मठको फेदमा गोबर कुण्ड बनाई चन्द्रमालाई दही, दुबो अनि शुद्ध जल मिसाएर अर्घ दिनुपर्दछ। अर्घ दिएपछि धेरैवटा प्याल भएको कुनै वस्तुको सहयोगले, उदाहरणका लागि चाल्नी या प्वालबाट बराबर तपाईँले पकाएर बराबरको प्यालबाट चन्द्रमाको दर्शन गर्नुपर्दछ, कुनै छान्नीबाट, कुनै चाल्नोबाट। त्यसपछि सम्भव भएसम्म एक माला या कम्तीमा 10 पटक सकेसम्म एक माला अवश्य नै चन्द्र गायत्री मन्त्रको जप गर्नुपर्दछ। यसले जीवनमा व्यक्तिले अत्यन्तै सफलता प्राप्ति गर्दछ र कुनै पनि चलन अनुसार रातै फुल अक्षता प्रयोग गरी मान्यजन चेलीबेटीहरूलाई टीका र त्यसपछि चाहिँ कुनै प्रसादहरू ग्रहण गर्न, दक्षिणा वितरण गर्ने र आशीर्वाद दिएमा लक्ष्मी अत्यन्तै प्रसन्न हुनुहुन्छ। पूजापछि सम्भव भएसम्म तल दानसहितका केही वस्तुहरू विशेष गरेर तपाईँले गर्न सक्नुहुन्छ, जुन सामग्रीहरू जुटाएर दक्षिणा ब्राह्मणहरू गुरुजनहरूलाई पनि व्रतको समापन गर्नु अगाडि तपाईँले विशेष गरेर उहाँहरूलाई भोजन गराएर चिजहरू दिन सक्नुहुन्छ। त्यसपछि साहित्य भोजनहरू गर्न सकिन्छ र महिनाभरि नै मौन रहेर भोजन गर्नु अनिवार्य मानिन्छ। र श्रद्धालु भक्तजनहरू, यी तपाईँले विशेष गरेर चन्द्रमाको दान सामग्री जुन व्यक्तिले चन्द्रमालाई राम्रो बनाउन चाहनुहुन्छ, पूर्णिमाको दिन व्रत बस्ने व्यक्तित्वहरूले घिउ, सेतो कपडा, सुन, मोती, शङ्ख, दही, चाँदी, श्रीखण्ड, कपुर, चामल, जनै, सेतो चामर, सेतो साँडे आदि यी चन्द्रमालाई प्रसन्नता तुल्याउने वस्तुहरू त हुन्। यस कारणले गर्दा जति पनि व्रतालु भक्तजनहरू हुनुहुन्छ, यसरी यी विधिहरू विधानहरू गर्दाखेरि तपाईँको जीवनमा अत्यन्तै सफलता, उन्नति, प्रगति, सुख, समृद्धिहरू, सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। यो भिडियो अत्यन्तै महत्त्वपूर्ण थियो। हामीले किन र कसरी लिने पूर्णिमाको व्रत, यसका व्रत लिनुका फाइदाहरू के के हुन्, आज मैले यो सम्पूर्ण पूर्णिमाको व्रत लिनेका के के फाइदा छन्, नियम के के हुन्, यी सम्पूर्ण जानकारीहरू यहाँहरूलाई जानकारी गरेको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला।